साथीहरू, welcome to my YouTube channel. आज हामीहरू लसुनकाे पात टिप्दैछौँ साथीहरू। दाल झान्नलाई हाम्रोतिर लसुनकाे पात टिपेर टक्क टक्क यसलाई काटेर घाममा सुकाएर दाल झान्ने काम गरिन्छ। अब पहिला लसुनकाे पात टिपौँ। यसरी टिप्नुपर्छ साथीहरू। कम कम कम। हेलो, हामी आमा छोरा लसुनकाे पात टिप्दैछौँ। तपाईकोतिर चाहिँ यसरी पात टिपेर झान्छन् कि नै, कमेन्टमा भन्न नभुल्नुहोला है। हजुर। हो बाबा। साथीहरू हो, हेर्नुहोस्, हाम्रोतिर लसुन यसरी लगाइएको छ। हेर्नुहोस् साथीहरू, ए यतिको लसुन टिपियो। ल बच्चु, बस्ती बस्ती गर। अब यो लसुनलाई काट्ने काम यतापट्टि हुन्छ। ल बस्ती गर बाबा, चक्कु कहाँ छ तेरो? ल बच्ची गर तैँले, ल बच्ची गर। यहाँमा काटी काटी गर्दौ बाबा। साथीहरू, यो गाह्रो पर्यो, साह्रो पर्यो अलिकति। ल बस्ती गर बाबा। हो। मोबाइल चाहिँ अलि। यतिको लसुन टिपिसकेपछि हामीहरू यसको सुकेको टुप्पाहरू हटाउँदैछौँ। बच्ची गर बाबा, काटी काटी नगर्दै नै। के कि? साथीहरू हो, के छ तपाईँहरूको हालखबर?
साथीहरू, के गर्दा तँलाई त सज?
कटिङ कटिङ धन्न हो यो।
नाइ त्यही गर्नु त।
साथीहरू हो, हाम्रो लसुन कटिङ कटिङ हुँदैछ। लसुन पात काट्नु त साह्रै गाह्रो पर्यो, साह्रो पर्यो।
साथीहरू, बरु आँस भए आँस खुट्टामा गरेर यसो र्यात्तु र्यात्तु काटन ठिक होला।
यहाँ ल्याए त बच्चु। आसी दे त मम्माई, आसी दे त मम्माई।
अझ त झिक्क काटिया त उनी हुने हो।
के?
दाल खोजे त लाग्दै त।
ओ ओ, ल अर्को हाँसी दे त मम्माई। तैँ चक्कुल गर।
साथीहरू, गाह्रो छ जिन्दगीमा, यो कपडा धोया धोयै पर्छ त त्यो।
ए काम त घटाइदिया छ हौ मुइले।
साथीहरू, त्यो भाउरामा लगाएको बुन्दोहरू त गर्दैन, ल्याइजान्छ होला म त।
घरै छ भने बन्छ नि मणे।
बनिन दिन ल्याइजान्छ हामीले कपडा।
ओ ल बाबा, ले बेटा, ले बेटा, यति ला बस, पर बस, पर बस, यहाँबाट नदेखिन। के आयो हो?
लागल बाबा।
त्यो रात खाना के बनाउँ?
हाँ?
खाना के बनाउँ त्यो रात?
भात के हो?
भात आलु त्यो अस्तिको त्यो तरकारी नै।
आ बाबा, यहाँतिर बस, यहाँ ला बस म त, यहाँतिर बस, म काट ल। यहाँ ला बस, म चक्कु दिउँ ल। यहाँतिर आयो, यहाँतिर आयो, छटो। ल आइ। ल तिन काट्ने है, काट काट। तोइदिउँ। तामाइ ल। हातमा लागल हाँ। हातमा लाग्दा छु। हातमा लक्कै ल हान्डु न अब काटी गर्दो हो, हान्डु न अब काटी गर्दो हो। तामाइ लागेको। ओहो।
अनि यसो गलम छ क्या होला।
साथीहरू, हामीले यति लसुनको पात काटिसक्यौँ। लसुनको पात काटेर अब यसलाई घाममा सुकाएर पछि हामी सुकेको पातको दाल झान्ने काम गर्छौँ। तपाईलाई पनि हामी दुईको यो मिनी ब्लग मन परेमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। बाई बाई गर बच्चु, बाई।